प्रतिभा मालीसँग कुराकानी भइरहेछ, तर आउने टुङ्गो लागिसकेको चाहिँ छैन, आउने सम्भावना चाहिँ धेरै छ हैन। प्रतिभाको पनि अब भित्रदेखि नै इच्छा छ, तर चाहिँ परिस्थिति त्यस उल्टो परिदियो भने त्यो हुन सक्दैन। अब सकेसम्म कहिले नेपाल फर्क्यौँ र कहिले न्यु डायमण्डबाट खेलौँ भन्ने लागेको छ, त्यही दिनको आशामा बसिरहेको छु भनिरहेको छ। रिमा कुँवर फ्रेस यहाँबाट खेलेर गएको। अब रिमा कुँवरलाई यहाँको कमी कमजोरी नि थाहा छ, यहाँको बहिनीहरू भर्खर सिकेको, यिनीहरूले यस्तो खेल्छ, यिनीहरूले यसो गर्यो भने गर्न सक्दैन, यसो गर्यो भने यिनीहरूले जितिन्छ भनेर अब बहिनीहरूको बारेमा त ए टु जेड थाहा छ नि त। त्यस कारण ऊ आफै यता खनिँदाखेरि त हामीलाई चाहिँ असाध्यै ठुलो चुनौती भयो।
ठिक छ, त्यही हो। ल कसले लिने, कसले हान्ने, कसले उठाउने, खोइ ना।
अपेक्षा गरेको जस्तो खेल्नु नसक्ने। अब अनि त्यति नै बेला अपोनेन्टको चाहिँ के भइदिन्छ भन्दाखेरि जे गरे नि जसो गरे नि किल हुने, टाउकोमा लागेर फर्केर नि किल हुने, हातमा लागेर फर्केर नि किल हुने, खुट्टाले हानिदिए पनि प्रतिपक्षको कोर्टमै गएर गिर्ने, यस्तो यस्तो चाहिँ नि भारी लक बोकेर आएको अवस्था पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि मैले मेरो टिमले यही गर्छ भनेर भन्नलाई चाहिँ मलाई अप्ठ्यारो छ। तर एउटा कुरामा चाहिँ म 100% कन्फिडेन्स के छु भन्दाखेरि बेटर पर्फर्मेन्स, हिजो अस्तिको भन्दा राम्रो खेल चाहिँ हाम्रोले खेल्छ। जित हार आफ्नो ठाउँमा छ। अहिले चाहिँ हाम्रो अभ्यासले गर्दाखेरि पनि एकै ठाउँ बसेर हामीले चाहिँ अभ्यास गर्नु पाएको कारणले गर्दा पनि तिनीहरूले अस्तिको भन्दा राम्रो प्रदर्शन चाहिँ गर्छन्, राम्रो चाहिँ खेल्छन्। जित हार भनेको चाहिँ त्यो अघि मैले भनिहालेँ, कहिलेकाहीँ चाहिँ यो लकमा पनि भर पर्छ। किन भन्दाखेरि हामीले अस्ति एउटा म्याचमा अनुभव गऱ्यौँ नेरोल्याक, नेपाल पुलिससँग नेपाल पुलिसलाई हामीले योभन्दा अगाडि एकदम इजिली जितिरहेको थियौँ भने नेपाल पुलिसले हामीलाई अस्ति इजिली जित्न आयो नि त। त्यो के भयो भन्दाखेरि हाम्रो खेलाडीहरूको हात लागेन, ट्राई गरेको बलर हुँदै भएन, आफै होपलेस भए। सर यसो गर्दा नि भएन, उसो गर्दा नि भएन, म त खेल्नै नसक्ने भएँ।